स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। यो नेपाल देशलाई प्रभु तपाईँको हातमा राख्दछु। यो नेपाल देशलाई प्रभु तपाईँले चलाउनुहोस् र तपाईँले सञ्चालन गर्नुहोस्। प्रभु, यो नेपाल देशलाई चलाउने जति पनि प्रभु व्यक्तित्वहरू छन् प्रभु, त्यो व्यक्तित्वहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। यो नेपाल देशलाई प्रभु सञ्चालन गर्ने, चलाउने प्रभु जति पनि मानिसहरू छन्, व्यक्तित्वहरू छन् प्रभु, त्यो व्यक्तित्वहरूको जीवनमा प्रभु तपाईँ आफै स्वयं भइकन बोल्नुहोस्। यो देशलाई प्रभु तपाईँले सञ्चालन गर्नुहोस् प्रभु। यो नेपाल देश प्रभु अझै दुःखमा छन्, पीडामा छन्, कष्टमा छन् प्रभु। यो नेपाल देशलाई प्रभु यो दुःखबाट, पीडाबाट, कष्टबाट प्रभु तपाईँले मात्र निकाल्न सक्नुहुन्छ र तपाईँले मात्र छुटकारा दिन सक्नुहुन्छ। हे पिता परमेश्वर पिता, यो नेपाल देशलाई प्रभु एउटा असल देश बनाउनुहोस् भनी हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। यो नेपाल देशमा प्रभु जति पनि मानिसहरू बसोबास गर्छन् प्रभु, ती मानिसहरूलाई, ती जात जातिहरूलाई प्रभु म तपाईँको अगाडि पेश गर्दछु र तपाईँको सामु राख्दछु। हे स्वर्गीय पिता परमेश्वर पिता, यो नेपाल देश प्रभु अझै प्रभु कठिनाइमा छन् प्रभु। यो नेपाल देशले प्रभु अझै प्रभु शान्ति पाएका छैनन् प्रभु। यो नेपाल देश प्रभु अझै द्वन्द्व, झैझगडा, आन्दोलनहरू भइरहेका छन् प्रभु। यो देशलाई प्रभु म तपाईँको हातमा राख्दछु। यो देशलाई प्रभु तपाईँले चलाउनुहोस् र तपाईँले सञ्चालन गर्नुहोस्। यो देश प्रभु अलि दुःखमा छन् प्रभु। यो दुःखबाट, यो पीडाबाट प्रभु तपाईँले मात्र निकाल्न सक्नुहुन्छ। तपाईँले मात्र प्रभु छुटकारा दिन सक्नुहुन्छ। हे पिता परमेश्वर पिता, यो नेपाल देशलाई चलाउने प्रभु जति पनि प्रभु शासकहरू छन् प्रभु, मन्त्रीहरू छन् प्रभु, गृहमन्त्रीहरू छन्, जति पनि पद पदका मानिसहरूले प्रभु यो देशलाई सञ्चालन गर्दैछन् प्रभु, ती व्यक्तित्वहरूको जीवनमा प्रभु तपाईँ बोल्नुहोस् र उहाँहरूलाई प्रभु सही दिशामा र सही मार्गमा र सही बाटोमा प्रभु यो देशलाई प्रभु सही दिशातिर लान सकेको होस् भनी म तपाईँसँग यो प्रार्थना अनि राख्दछु र यो प्रार्थनालाई तपाईँको अगाडि पेश गर्दछु। हे पिता परमेश्वर पिता, यो देशलाई प्रभु एउटा असल देश बनाउनुहोस् प्रभु। यो नेपाल देशका प्रत्येक मानिसहरूले प्रभु तपाईँको महिमा गर्नुपर्छ। यो नेपाल देशले प्रभु तपाईँको नाउँको घोषणा गर्नुपर्छ। यो नेपाल देशले प्रभु तपाईँको महिमा गर्नुपर्छ। यो नेपाल देशका प्रत्येक जात जातिहरूले, प्रत्येक भाषा भाषीहरूले प्रभु तपाईँको नाउँको महिमा र तपाईँको नाउँको आराधना गर्नुपर्छ। हे पिता परमेश्वर पिता, यो नेपाल देशका एक एक जात जातिहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। जति पनि मानिसहरू प्रभु यो नेपाल देशमा बसोबास गर्छन् प्रभु, प्रत्येक भाषा भाषीका मानिसहरू प्रभु यो नेपाल देशमा बसोबास गर्छन् प्रभु, उहाँहरूको जीवनमा प्रभु तपाईँ बोल्नुहोस्। उहाँहरूको जीवनमा प्रभु तपाईँले नयाँ काम गर्नुहोस्। हे पिता परमेश्वर पिता, हे प्रत्येक मानिसहरूले प्रभु तपाईँको महिमा गर्न सकेको होस्, तपाईँको आराधना गर्न सकेको होस् प्रभु। यो देशले प्रभु तपाईँको नाउँ उचालिनुपर्छ। यो देशले तपाईँको आराधना गर्नुपर्छ। यो देशले तपाईँको नाउँको जय जयकार गर्नुपर्छ। यो देशले तपाईँको महिमा अवश्य गर्नुपर्छ। यो देशले तपाईँको नाउँको महिमा र आराधना गर्दै प्रभु तपाईँको स्वर्गका सिंहासनमा प्रभु यो नेपाल देशका प्रत्येक जात जातिहरूले, मानिसहरूले, विश्वासीहरूले चढाएको प्रार्थना प्रभु तपाईँको घरसम्म र तपाईँको स्वर्गको दैलोसम्म, तपाईँको घरसम्म प्रभु यी आवाजहरू प्रभु गुन्जिनुपर्छ भनी म प्रार्थना गर्दछु। हे पिता परमेश्वर पिता, फेरि पनि प्रार्थना छ प्रभु, यो नेपाल देशलाई प्रभु फेरि तपाईँको हातमा राख्दछु प्रभु। यो नेपाल देशमा प्रभु हरेक दिन प्रभु अशान्ति हुने, आन्दोलन हुने प्रभु, प्रत्येक दल दलका मानिसहरू प्रभु नमिल्ने प्रभु, यी सबै समस्याहरू भइरहेका छन्। दिनदिनै प्रभु आन्दोलन, झैझगडा प्रभु, हिंसाहरू भइरहेका छन् प्रभु। यी सबै समस्याहरूबाट, यी सबै प्रभु यी नेगेटिभ थटहरूबाट प्रभु, यी समस्याहरूलाई प्रभु म तपाईँको अगाडि राख्दछु। अब यो सबै समस्याहरूबाट तपाईँलाई मुक्त गराउनुहोस् भनी प्रार्थना गर्दछु। यो नेपाल देशमा हरेक मानिसहरू मिलिरहेका छैनन् प्रभु। प्रत्येक नेताहरू प्रभु एक आपसमा प्रभु मिलिरहेका छैनन्। प्रत्येक पार्टीका दल दलका मानिसहरू अझै पनि प्रभु एक आपसमा झैझगडा प्रभु मनमुटाव छन् प्रभु। हे पिता परमेश्वर पिता, यो नेपाल देशका प्रत्येक प्रभु जति पनि पार्टीहरू छन् प्रभु, त्यो पार्टीहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। त्यहाँका जति पनि मुख्य व्यक्तिहरू छन् प्रभु, प्रमुख व्यक्तिहरू छन् प्रभु, त्यो व्यक्तिहरूको जीवनमा प्रभु तपाईँ बोल्नुहोस् र तपाईँले उहाँहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस् र तपाईँले चलाउनुहोस् भनी प्रार्थना गर्दछु। हे स्वर्गीय पिता, हे आबा परमेश्वर पिता, यो देशलाई प्रभु तपाईँको हातमा राख्दछु। यो देशलाई प्रभु तपाईँ सञ्चालन गर्नुहोस् र आशा गर्छौँ, विश्वास गर्छौँ प्रभु। आजको दिनसम्म प्रभु हामीले तपाईँको अगाडि जति पनि प्रार्थनाको विषयहरू राख्यौँ प्रभु, ती प्रार्थनाको विषय।